हिँड्नु भनेको पानी परेर हैरान होइन, त्यही भएर अटोसँग मात्रै हिँडिरहेको छु म। रमाइलो छ, रमाइलो छ, गर्मी बेसी छ, तर पानी परेर चाहिँ आज हल्का सिजन जस्तो मौसम भएको छ। म चाहिँ बिमारी हुने जस्तो भयो, डर डरेको हुन्छ। यो चाहिँ इन्डियाको पुनातिर हो। अब पुना भन्ने चाहिँ कतिजनालाई थाहा थिएन, तर अबको मान्छेले चाहिँ बम्बई भन्दा नि भयो, बम्बईको नजिक नै छ होइन। पानी चाहिँ एकदम बेसी मात्रामा परिरहेको छ। अटो राइडमा जानुहुन्छ, यता बुकिङ गर्नु चाहिँ एकदम बेसी छ होइन। साथीहरू मोटरसाइकलको लागि मात्रै यो रास्ता दामी छ, भिडियोहरू मेरो रोड पनि तल पुरा पानीले चाहिँ भिजाएको होइन। यो चाहिँ बिल्डिङहरू हेऱ्यो भने एकदम खतरा दामी दामी भएको छ। यतिखेर चाहिँ लास्टै खतरा। युरोप कन्ट्रीहरूमा परेर अरू देशहरू चाहिँ कस्तो खतरा चाहिँ हुँदो रहेछ, गाडीको मात्रा पनि होइन। पानी चाहिँ अझै आउला आउला जस्तो भइरहेको छ। मेरो रुममा जान चाहिँ लगभग यहाँदेखि अझै लाग्छ आधा घन्टा होइन। त्यही भएर यसो बाटोमा हिँड्दै थिएँ, अलिकति फोटो पनि खिचिहालौँ भनेको भिडियोहरू चाहिँ रमाइलो हुन्छ होइन। यस्तो भिडियोहरू दामी दामी देखिरहेको छ। अनि त्यही भएर एउटा भिडियो बनाएर हालिदिउँ न त, कति खानाको फुटको फुटको मात्रै हाल्नु भनेर यो चाहिँ भिडियो बनाइदिइरहेको छु। यसो गइरहेको छन्, खतरा सिस्टम रहेछ। यहाँ चाहिँ हेलमेट प्रायःले लाउँदैन, कसैले कसैले मात्रै लाउँछ। जुन दिन फाइन पऱ्यो त्यो दिनदेखि लाउनु चालु गर्छ, त्योभन्दा पहिला चाहिँ लाउँदैन। यहाँ अगाडि चाहिँ चौक छ आइरहेको, त्यो चौकमाथि चाहिँ ब्रिज छ त्यहाँ होइन। त्यही भएर त्यहाँनिर अलिकति गर्दी हुन्छ, त्यहाँनिर क्रस लाइन छ, यसरी चाहिँ क्रस गर्ने होइन। गाडी पनि आइरहेको रहेछ होइन। त्यही भएर चाहिँ म चाहिँ आज अलिकति अलिकति हिँड्छु होइन, त्यो कारणले गर्दा। त्यो पनि भर्खरै घाम लागिरहेको छ, पानी आयो, घाम लाग्यो, पानी आयो, त्यो भएर यो भिडियोमा चाहिँ अगाडि यो अटोमा हिँडेको यो त्यो भनेको खिचिरहेको छु होइन। नभए त अलिकति घुमिरहेको राम्रो, एक्लै चाहिँ घुम्न मजा आउँदैन। त्यो साथीहरू पनि मेरो मात्रै भएर हो, अरू कोही पनि भएको छैन, त्यो भएर त्यस्तो भएको छैन। त्यही भएर मेरो चाहिँ गेमिङ पनि भयो, फोटो पनि भयो, सजिलो छ। टक्क पारेर गर्लफ्रेन्ड लगाएर समातेर घुम्नु जान्छन् केटाहरू चाहिँ। यस्तै छ, रातो गाडी सेतो गाडी, पानी परेको बेला अयो खोज्यो भन्न खोजेको पुरा गर्दी भएछ। यो चाहिँ ब्रिजमाथि, यहाँबाट चाहिँ मेन ठाउँमा जाने पुना स्टेसन। यो चाहिँ नेपालीहरू चाहिँ एकदम बेसी मात्रामा घर जाने स्टेसन, रेलवे स्टेसन, यहाँको चाहिँ ठुलो स्टेसन होइन, त्यो चाहिँ हो यो। यो ठाउँमा चाहिँ लगभग लगभग तपाईँको आधा नेपालभरिकै मान्छे यो ठाउँमा आइरहेको हुन्छन् काम गर्न होइन। छुट्टीको दिन पनि घुम्न गयो भने त्यहाँ नयाँ मान्छे यो ठाउँभरिको मान्छे नेपाली मान्छे एकदमै कम कम देखा पर्छ। 50% त म चाहिँ सिक्नु छैन, तर 50% नभए पनि काठमाडौँतिर पोखरातिर कता कता मान्छेहरू पनि झापातिर मान्छेहरू धेरै आउँछ, पोखरा पोखरा केटाहरू होइन। त्यही भएर सब ठाउँको मान्छेहरू चाहिँ यो ठाउँमा रमाइलो हुन्छ। यो पुनाको यो ठाउँ यसो गयो भने नेपालीहरू देखिन्छ होइन, आफ्नो नेपाली देखिरहेको छ। त्यहाँकै त यहाँ नेपालीको टोल पनि छ होइन, तर त्यो टोलहरूमा चाहिँ के हो जान मिल्दैन, आफ्नो साथीहरूको घरतिर जान मिल्छ। यहाँ त के जानु है बाटोमा। यो चाहिँ पुनाको सिस्टम राम्रो छ। यहाँ चाहिँ यस्तो लोकल बसहरू गइरहेको छ। यो लोकल बसमा हिँड्यो भने चाहिँ यहाँ टिकटहरू चाहिँ एकदम सस्तो छ होइन। लगभग लगभग चाहिँ तपाईँको 20 किलोमिटर हिँड्यो भने 20 रुपियाँ, 22 रुपियाँ, 30 रुपियाँ टिकट हुन्छ। तर अटोमा म गइरहेको छु। यहाँ चाहिँ मैले एउटा नेपालमा हाम्रो पठाउ भन्ने एप हुन्छ होइन, काठमाडौँतिर युज हुन्छ, प्रायः जसोमा छैन। त्यस्तो एपबाट यहाँ पनि एउटा ओला भन्ने एप छ। यो ओलामा चाहिँ बुक गऱ्यो भने अटोमा चाहिँ अलिक महँगो हुन्छ होइन। म अहिले 12-13 किलोमिटर गइरहेको छु। 12-13 किलोमिटरको चाहिँ लगभग तपाईँको 200 रुपियाँ लगिरहेको छ। नभए त यो यसमा गयो भने लगभग 12, 15-20 रुपियाँ लाग्थ्यो होला सायद, 12, 15, 20 रुपियाँ लाग्छ होला। यसमा चाहिँ अलिक महँगै छ, गाह्रो हुन्छ। बिल्डिङमा चाहिँ डिजाइन चाहिँ एकदम खतरा बिल्डिङको होइन। त्यो चाहिँ ल 30 माला, 20-25 माला होला सायद यो है। बाँध्दै हिँडिरहेछन्। यो त हो नि सिस्टम भने।
एकदम बेसी नै हिँड्यो। बिहानदेखि म बिहान 1-2 बजीदेखि निस्केको छु दिउँसो होइन, नगरदेखि अटोमा हिँडिरहेको छु। र आजको दिनमा चाहिँ अटोमा हिँड्दा हिँड्दा चाहिँ लगभग लगभग तपाईँको 500देखि 700सम्म अटो हिँड्नु। नभए त हर महिना यही हो, 15 तारिक 16 तारिक चाहिँ, 15 गते 16 गते चाहिँ यही हो, यति चाहिँ खर्च आउँछ पक्कै पनि। छुट्टी हुन्छ, छुट्टी भयो भने घरतिर पैसा पठाउनु पर्छ, यता पैसा पठाउनु, उता पैसा, लोनमा यता उता पैसा पठाउनु पठाउँदा पैसा पठाएको आधा खर्च हुन्छ, अटोमा हिँडेको त्योभन्दा बेसी खर्च हुन्छ। पैसा पठाउँदा कम चाहिँ अटोमा चाहिँ बेसी जान्छ। त्यो दिन मान्छेलाई नहेर्नु है यसरी। तर नेपालमा चाहिँ यसरी हेलमेट सेलमेट लगायो भने, म योभन्दा पहिला बेङ्गलोरमा थिएँ, बेङ्गलोरमा चाहिँ यसरी हेलमेट लगाएन भने यसरी चाहिँ होइन फाइन हान्छ। तर पुनामा चाहिँ सिस्टम रहेछ। पुनामा गएर म एक वर्षदेखि बसिरहेको छु, तर यहाँ सिस्टममा चाहिँ कोही कोही मान्छेले हेलमेट लगाइरहेको छ, नभए त प्रायः मान्छेले हेलमेट लगाउँदैन, त्यही पनि उनीहरूलाई चाहिँ फाइन हान्छ होइन। हाइवेमा चाहिँ कुनै कुनै बार कुनै कुनै दिन मात्रै हानिरहेको छ, तर प्रायः जस्तो हानेको चाहिँ देखिनँ। ल हेर्नु सक्नुहुन्छ बिल्डिङ, हाम्रो काठमाडौँमा अलिक यस्तो बिल्डिङहरू छ अपार्टमेन्ट, तर अलिक कम मात्रामा छ। यहाँ चाहिँ यस्तै हो बिल्डिङहरू, सानो घरहरू चाहिँ हुन्छ यहाँ। यहाँ डेभलप चाहिँ एकदम दर तरिकाले भइरहेको छ यतातिर चाहिँ। यतातिर चाहिँ यो मेट्रोको लाइन चलिरहेको छ, मेट्रोको लाइन होइन। यस्तो काँचको बिल्डिङहरू चाहिँ एकदम बेसी छ। कन्स्ट्रक्सन चालु छ, प्लस रमाइलो पुरा यो बस चाहिँ हो क्या लोकल बस चाहिँ। कस्तो मलाई फेरि यस्तो यस्तो चिजहरू चाहिँ, यस्तो ठाउँहरू, यस्तो मौसमहरू चाहिँ एकदम खिचिराख्नु मन लाग्छ होइन। त्यही भएर चाहिँ मैले यो खिचेर चाहिँ अपलोड गर्ने गर्छु। नत्र भए प्रायः यस्तो फुडहरू, फुल भिडियोहरू, फुल भ्लगहरू चाहिँ मैले अपलोड गर्दै गरेको हुन्छु। नभए त यही हो, मलाई यस्तो राम्रो नेचर, यस्तो राम्रो चिजहरू देख्नै हुँदैन, त्यसैले मैले सुट चाहिँ गरिहाल्छु। त्यही हो, तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहुन्छ भनेर हो होइन। यादगारको लागि अब भ्युज त आउला नआउला त्यो आफ्नो ठाउँमा छ युट्युबमा होइन। नभए त हुन्छ नि, यो टाइममा म यहाँ चाहिँ घुमेको थिएँ, उहाँ चाहिँ घुमेको थिएँ भनेर यदि 10 वर्षपछि मैले यो भिडियो देखेँ भने आफ्नो युट्युब च्यानलमा यो याद आउला भनेर चाहिँ म यो भिडियो सुट गरेर हालिरहेको हुन्छु युट्युबमा। त्यही भएर चाहिँ हो। यहाँ चाहिँ पुरै तल चाहिँ यहाँबाट तल जाने बाटो चाहिँ कि म यहाँबाट यता बानेरतिर भन्ने, बानेर भन्ने ठाउँ यहाँदेखि यता जान्छ होइन। यहाँबाट उतातिर गएको चाहिँ पुरा ट्राफिक छ, त्यही भएर यहाँबाट म गएको छैन पुरा। तर ठिक छ, यहाँ चाहिँ बाटो चाहिँ खतरा छ, तल माथि कता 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 छ। सुरुमा आउँदा चाहिँ म बिर्सिया हो नि यहाँ चाहिँ, अहिले अहिले चाहिँ हल्का हल्का मलाई याद भइरहेको छ। मान्छेहरू यहाँ पनि यस्तो ट्राफिक जहाँ पनि लोकल बसको चाहिँ क्रेज चाहिँ एकदम खतरा छ यहाँ। लोकल बस जो चलिरहेको छ, त्यो चाहिँ हिँड्दा फाइदा पनि हुन्छ। त्यो एउटा सिस्टम राम्रो छ, 50 रुपियाँ दियो भने डे एक दिनभरि फ्री हिँड्न पाउने एउटा टिकट पाउँछ होइन। के भन्छ त्यसलाई, वान डे के भन्छ त्यसलाई, त्यसलाई चाहिँ भन्छ वान डे पास एउटा हुन्छ, वान डे पास भन्ने। वान डे पास भन्ने एउटा 50 रुपियाँ मिल्छ। त्यो चाहिँ तिम्रो त्यो वान डे पास काट्यो भने चाहिँ तपाईँ दिनभरि बिहानदेखि साँझ 6 बजीसम्म 5 बजीसम्म यस्तै फेरि जति हिँडे पनि बसमा फ्री हुन्छ। त्यो भएर त्यो पास मैले बनाउनु पर्ने, तर बनाएर जुन दिन बनाउँछ घुम्ने चक्करमा हुन्छ त्यो दिन चाहिँ मैले बनाउँछु। यो बेलगाउँ भन्ने ठाउँमा, बेलगाउँ भन्ने ठाउँमा गएको छु, बेलगाउँ पनि जात्रा सब ठाउँ घुमिरहेको मान्छे हो। यो सबै ठाउँ रमाइलो छ इन्डियामा चाहिँ। अहिले चाहिँ यो मौसमले गर्दा पनि एकदम बेसी रमाइलो देखियो बाह्र होइन। त्यस्तै हो, त्यो दामी देखिरहेको छ। तर रमाइलो अटोमा हिँड्न चाहिँ एकदम थाकिन्छ यहाँ। ट्राफिक चाहिँ एकदम साँझको टाइम हो, साँझको टाइममा चाहिँ अब के हुन्छ भने चाहिँ अफिसहरूको छुट्टी हुन्छ होइन। अफिसहरूको छुट्टी भएको खण्डमा चाहिँ अलिक गर्दी धेरै हुन्छ, सबै आफ्नो आफ्नो घरतिर जान्छ होइन, आफ्नो आफ्नो उतातिर जान्छ। त्यही भएर पनि अलिकति छुट्टीको टाइममा चाहिँ घरदेखि अफिसदेखि बिहानको टाइममा 10 बजीदेखि
आएगा।
त्यो हुन्छ, बिहान 10 बजेदेखि 10 बजी, बिहान 10 बजी चाहिँ अफिस जानलाई, साँझ 6 बजेदेखि 5 बजीदेखि 6 बजीतिर चाहिँ आफ्नो घरतिर जानलाई एकदम बेसी हुन्छ होइन गर्दी यहाँ। त्यही भएर चाहिँ यहाँ अलिकति मामला चाहिँ गरम हुन्छ। र यतापट्टि गल्लीहरू त्यस्तो ठाउँमा चाहिँ नेपालीहरू बेसी बसिरहेको हुन्छ, किनभने यस्तो सानो अपार्टमेन्टहरू भेट्छ होइन, त्यहाँ चाहिँ बसिरहेको हुन्छ। पानी परेर चाहिँ हिँड्न एकदम रोडको कामहरू, कन्स्ट्रक्सनको कामहरू एकदम चालु रहेछ होइन। त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति रोड खराब रहेछ। तर देख्दाखेरि चाहिँ एकदम दामी छ, कस्तो भ्यू छ।
बेसी घुम्न आइरहेको भन्दा टुरिस्टहरू चाहिँ यो चाहिँ होइन, अहिले टुरिस्टहरू गइरहेको कलेज पढ्ने केटाहरू चाहिँ यहाँ कलेज एरिया पनि बेसी छ यो म बस्ने ठाउँतिर चाहिँ होइन। अब त्यही हो, टुरिस्ट गइरहेको। पानी चाहिँ पुरा पानी परिरहेको, त्यो चाहिँ बेसी पानी आएको रहेछ आज।